जेनजीकै दुईटा विशाल माग हो नि, उनीहरूको त अरू के पनि छैन नि, होइन? भ्रष्टाचार मुक्त सरकार चाहियो भने सरकार भ्रष्टाचारमा रहेछ भन्ने भयो, त्यो मुक्त चाहियो भनेर माग गरे हो नि जनताको पछिबाट, होइन? अनि स्टेबल गभर्मेन्ट हुन पर्यो भने 3-3 महिना ढलिरहने सरकार चाहिएन। सरकार ढलेपछि अर्को आउँछ, अर्को आएपछि सचिव शुद्ध फेरिन्छ, जहाँ जहाँ जे जे हुन आँट्या टुप्पो टुप्पोमा पुगेको काम चेट भएको छ, यो त भइरहेछ नि, होइन? जो सरकार आएको उसलाई चाहिएको छ सबै, उसले सब चेन्ज गर्छ, अर्को आएको पुलिस प्रहरी आर्मी शुद्ध चाहिँ हात हाल्छ, होइन? त्यो हालेर चाहिँ जो जे जे कहाँ कहाँ पुगेका कामहरू त जान्छ, तपाईँले गरिरहनु भएको, अर्को आएपछि त्यसले पढ्दा हेर्दा बुझ्दा छ भने अर्को लाउँछ, यो भइरहेछ घटना। यो नहोस्, त्यो दुईवटा कडा माग थियो। सुन्नुहोस्, एउटा भ्रष्टाचारमा छ सरकार, यो कुरो अदालतमा परेका निवेदनहरूले थाहा पाउँछ, होइन? यो सफा सरकार चाहियो, होइन? भ्रष्टाचार मुक्त सरकार चाहियो, स्टेबल सरकार, यो त सबैको माग हो त आज, होइन? अब त्यसमा जानलाई के हो नि त भन्दा परिवर्तन भएर जानु पर्यो, नयाँ भएर जानु पर्यो, नयाँ सोचका साथ जानु पर्यो। र अब हामी भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचारको सरकार बनाउँदैनौँ, हामी चाहिँ जनतासँग माफी माग्छौँ, आजसम्म हामीले चाहिँ गल्ती गरे भए, होइन? अब हामी तपाईँहरूका माग जस्तो स्टेबल सरकार र चाहिँ भ्रष्टाचार मुक्त सरकार अब हामी बनाउँछौँ भनेर एउटा नयाँ सोचका साथ अगाडि आएन भने जनताले क्याच गर्दैन।